हामी अहिले प्रसिद्ध त्रिवेणी धामको चाहिँ खेतीबेतीमा पुगिसकेका छौँ। अब केही समयमा चाहिँ हामी खेतीबेतीमा के कस्तो भइरहेको छ, के छ त खेतीबेतीमा त्यस्तो स्पेसल भन्ने कुरामा चाहिँ म यहाँहरूसँग भिडियो मार्फत जानकारी गराउनेछु। यो मनमोहक दृश्य तपाईँहरू विभिन्न सञ्चार माध्यमबाट पनि अवलोकन गर्न सक्नुहुन्छ। हामी अब खेतीपातीमा चाहिँ अब खेतीबेतीमा चाहिँ अब एकछिनमा चाहिँ पुग्दैछौँ। उहाँ त्यहाँ थुप्रै थुप्रै मान्छेहरूले चाहिँ यहाँ अवलोकन गरिसक्नु भएको छ। यी यहाँ देख्न सक्नुहुन्छ खेतीबेतीमा चाहिँ यो धान रोपिसकेको अवस्था छ। यो प्रकृतिले चाहिँ ठ्याक्कै चाहिँ अटोमेटिक प्रकृतिले चाहिँ यस्तो बनाइदिएको छ। यो हेर्न सक्नुहुन्छ तपाईँहरू यी धानहरू। यो धान चाहिँ अलिक पहेँलो पहेँलो छ। यो तपाईँ हेर्नुहुन्छ यसको फरक डिस्टेन्स पनि ठ्याक्कै धान रोपे जस्तै छ। ल यतापट्टि यो धान अलिकति पाके जस्तो छ हैन, पहेँलो पहेँलो छ। यो पाक्न लागेको धान। अनि यो चाहिँ रोप्न बाँकी, यो रोप्न बाँकी। यी यहाँ देख्न सक्नुहुनेछ तपाईँहरू, यो धानको बेर्ना रहेछ। यो धानको बेर्ना चाहिँ अब यो यतापट्टि निकालेको, यतापट्टि निकाल्न बाँकी रहेछ यो धानको बेर्ना। यी यहाँ देख्न सक्नुहुन्छ। उता बडिमालिका माताको मन्दिर पनि देखिरहेको छ यो माथि। यी हेर्नुहोस्, यो धान अब चाहिँ पुरो पाक्न लागेको छ। ऊ तलपट्टिको हरियो बेर्ना र यतापट्टिको धान रोपेको। यी हेर्नुहोस् त आधा उतापट्टिको दर्शालु भक्तजनहरूको चाहिँ भिड छ यहाँ। वाह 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 वाह। ऊ यहाँ हेर्नु त, यो एउटै गडामा एउटै खेतमा यतापट्टि यो बेर्ना भर्खर बेर्ना हालेको, यो भर्खर बेर्ना हालेको हो, बेर्ना छरेको। त्यतापट्टि चाहिँ ठुलो बेर्ना भएको, यता खेत रोपेको। मनमोहक दृश्यहरू छ। यो खेतीपेतीको विशेषता भनेको यो हो। र यसो सयौँ हजारौँ हजारौँ खालका छन् यस्ता थुप्रै छन् योमा। अब यो देख्न सक्नुहुन्छ, यो खेतबाट यो तल्लो खेतमा पानी जाने बाटोहरू छ यहाँनिर, पानी जाने ठाउँ। अनि बिचबिचमा हेर्नु त यस्तो घाँसे मैदानहरू छ वरिपरि खेत रोपेको। र यहाँ हेर्नुहोस् यो थुप्रै छन् यहाँ धानै धानहरू भएको। यी यो कति छ कति छ सबै।
खेतीपेतीको विशेषता भनेको त्यही हो। थुप्रै छ, थुप्रै छन्, हजारौँ छन् यहाँ।
हटा जाउँ।
के धानको बाला खोज्दै हो? यहाँनिर तपाईँ फेरि देख्न सक्नुहुन्छ, यो सबै खेत रोपिसकेको छ, यो पहिलो भइसकेको छ। जस्ट यसको यतापट्टि एउटा यो रोप्न बाँकी छ, हेर्नु त। यता रोप्नु छ, त्यतापट्टि चाहिँ बिउ छ, अनि त्यता पाकिसकेको देखिन्छ। यतापट्टि यो रोपेको छ। यो छेउमा भर्खर बिउ बेर्न राखेको जस्तो छ र यो छेउमा चाहिँ बेर्ना ठुलो भइसकेको छ। हामी फेरि पनि जोडिनेछौँ। हामी बाँकी रहेको भिडियोहरू अर्को पार्टमा पनि हाल्नेछौँ। आज बडिमालिका तीर्थयात्राको चौथो दिन हो। हामी खेतीबेतीको अवलोकन गरिराखेका छौँ। यो चाहिँ सायद कोठी पुरेको जस्तै होला, सायद यो कोठी पुरेका हुने हो। यो वरिपरि खेत रोपेर चाहिँ यो बिचमा कोठी पुर्ने चलन अनुसार कोठी पुरेको।